अरू कसैले जित्दैन। हामीसँग सुदृढ सङ्गठन छ, हाम्रा कार्यकर्ता छन्, सङ्गठन छ, समर्थक शुभेच्छुकहरू छन्, पार्टी छ, जनवर्गीय पेसागत सामुदायिक सङ्गठन छन्। अरू केही पनि नभएको मान्छे अरूले यहाँ हल्ला चलाइरहेका छन्। यो सामाजिक सञ्जालको तमासा मात्रै हो। यही देशमा आफू बाँच्नुपर्छ भोलि, यो देश शान्तिपूर्ण हुनुपर्छ, मानवतावादी हुनुपर्छ, शान्तिप्रिय हुनुपर्दछ, यहाँ सुशासन हुनुपर्छ, कानुनको राज हुनुपर्छ, यो देश विकास हुनुपर्छ, यो देश समृद्ध हुनुपर्छ, यहाँका जनता सुखी हुनुपर्छ, आफू पनि यही देशमा बाँच्ने हो भन्ने कुरा नबुझेर लहै लहैमा कुद्ने र के के न बहादुरी गर्ने भनेर बेठिक क्रियाकलापहरूलाई प्रशंसा गर्ने, महिमा मण्डन गर्ने खालका कामहरू पनि गरिराखेका देखिन्छ। हाम्रा युवा साथीहरूलाई पनि भन्न चाहन्छु म, तपाईँहरू आफ्नो साथीहरूसँग जानुहोस्, कुरा गर्नुहोस्, सम्झाउनुहोस्। नयाँ नयाँ भनेको के नयाँ नयाँ? जे पनि नयाँ भनेर हुन्छ। काम गर्ने कुराको ग्यारेन्टी, काम गर्ने क्षमताको परीक्षण भएको त्यो केही चाहिएन, अनुभव चाहिएन। अनि नयाँ नयाँ भनेर त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, साथीहरूलाई सम्झाउनुहोस्, युवाहरूले युवा साथीहरूलाई सम्झाउनुहोस् र भ्रममा पर्न नदिनुहोस्। सामाजिक सञ्जालले फिजाएको भ्रमको तुवालोबाट मुक्त हुन साथीहरूलाई मद्दत गर्नुहोस्। अल्गोरिदमको विषाक्त प्रभावबाट मुक्त गर्नुहोस् साथीहरूलाई। मेरो युवाहरूलाई आग्रह छ, आफू त्यसबाट बिल्कुलै मुक्त हुनुहोस्। एकछिन नबोल्नु। अनि आफू पनि मुक्त हुने भ्रमबाट, अरूलाई पनि मुक्त गर्ने। त्यसो भएर हामी युवाहरूलाई एकदमै भ्रमबाट मुक्त, त्यही प्रयासमा अहिले लागौँ। अहिलेको मुख्य काम भनेकै त्यही भनेको छ। मान्छेहरूले, बुद्धिजीवीहरूले, कतिपय सञ्चार माध्यमहरूले, कतिपय सामाजिक सञ्जालले यही देशमा आफू बाँच्नुपर्छ भोलि, यो देश शान्तिपूर्ण हुनुपर्छ, मानवतावादी हुनुपर्छ, शान्तिप्रिय हुनुपर्दछ, यहाँ सुशासन हुनुपर्छ, कानुनको राज हुनुपर्छ, यो देश विकास हुनुपर्छ, यो देश समृद्ध हुनुपर्छ, यहाँका जनता सुखी हुनुपर्छ, आफू पनि यही देशमा बाँच्ने हो भन्ने कुरा नबुझेर लहै लहैमा कुद्ने र के के न बहादुरी गर्ने भनेर बेठिक क्रियाकलापहरूलाई प्रशंसा गर्ने, महिमा मण्डन गर्ने खालका कामहरू पनि गरिराखेका देखिन्छ। म सामाजिक सञ्जाललाई पनि आग्रह, त्यसमा संलग्न साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, सामाजिक सञ्जालका प्लेटफर्महरू हाम्रा होइनन्। ती प्लेटफर्महरूको हामीले सही ढङ्गले सदुपयोग गर्नुपर्दछ। ती प्लेटफर्महरू ती कति हाम्रा पक्षमा, हाम्रो देशको विकासको पक्षमा, हाम्रो देशको शान्तिको पक्षमा प्रयोग भइरहेका छन्। मार्ने, काट्ने, कुट्ने, लुट्ने बाहेक केही कुरा हुँदैन। सभ्यतापूर्ण बोली सुनिँदैन, असभ्य बोली। के बोल्न सिकाएको नेपालीहरूलाई? सामाजिक सञ्जालमा पड्किने गुरु कहलाउँदाहरू छन्, के कस्तो बोल्न सिकाइरहेका छन्? असभ्य। हामीलाई हाम्रो समाज एउटा सुसंस्कृत समाज चाहिन्छ, सभ्य समाज चाहिन्छ, शान्तिपूर्ण समाज चाहिन्छ, मानवीय भावना भएको समाज चाहिन्छ। त्यस समाजका लागि हामी सबैले प्रयास गर्नुपर्छ। वातावरण बिगार्ने, खलबल्याउने जस्ता कामहरू हामीले गर्नु हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामी बाहेक अरू कसैले जित्दैन। हामीसँग सुदृढ सङ्गठन छ, हाम्रा कार्यकर्ता छन्, सङ्गठन छ, समर्थक शुभेच्छुकहरू छन्, पार्टी छ, जनवर्गीय पेसागत सामुदायिक सङ्गठन छन्। अरू केही पनि नभएको मान्छे अरूले यहाँहरूलाई चलाइरहेका छन्। यो सामाजिक सञ्जालको तमासा मात्रै हो। त्यसकारण सामाजिक सञ्जालका तमासामा पर्ने होइन, हामी यथार्थमा जानुपर्दछ। हामीसँग सङ्गठन छ, कार्यकर्ता छन्, विभिन्न प्रकारका सङ्गठन छन्। र अर्को कुरो, हाम्रा युवाहरू केही केही मान्छे यता जाने उता जाने आदि इत्यादि हुन्छ नि, केही केही मान्छे नबनेको पार्टीमा गएँ भन्ठानिरहेका छन्, त्यो पार्टी नै बनेको छैन, त्यस्तो ठाउँमा गएँ भनिरहेका छन्। हामीसँग स्थापित पार्टी छ, देश बनाउने।